जुन चाहिँ हिजो दार्जिलिङमा एउटा प्रेस कन्फरेन्स गरेर है सुरज तामाङ जेनरल सेक्रेटरी भन्दैछ है, उहाँले एउटा तपाईँलाई एउटा लान्छना लाउने काम गरेछ नि, जुन चाहिँ तामाङ बोर्ड भएर पनि वेस्ट बङ्गाल तामाङ बोर्ड भने चाहिँ तामाङ वेस्ट बङ्गाललाई भरिलाई गरेको, तर कालिम्पोङमा मात्रै ज्यादा भएर दार्जिलिङ मिरिकहरूलाई चाहिँ छोडियो त्यो भन्ने एउटा आरोप पनि छ है, कालिम्पोङमा मात्रैको मात्रै होइन तामाङ बोर्ड। अन्त अर्को चाहिँ छ एउटा एकजना मानिसको जुन चाहिँ अब बेनिफिसियरीले पैसा पाएको पनि त्यसको वापस पाइयो भन्ने चाहिँ त आरोप लगाएको छ नि, त्यसमा तपाईँको के भन्नु चाहनुहुन्छ?
होइन, सबभन्दा पहिला कुरो त अब यो जुन चाहिँ अब जसले यो हिजो अब म माथि एउटा आरोप लगायो होइन, उहाँहरू त्यति साह्रो म चिन्दिनँ पनि, किन हाम्रो संस्थादेखि बाहिरको मान्छेहरू है, हाम्रो संस्थाको मान्छे पनि होइन है। अनि उहाँहरूले मलाई एउटा चाहिँ एकखेप चाहिँ फोन गरेको थियो है, र फोन गरेर यहाँ अफिसमा पनि एउटा लेटर दिएको रहेछ। अब म त अहिले सिएमको कतिवटा कार्यक्रमले व्यस्त भएकोले गर्दाखेरि त उहाँले मलाई फोन गरेर हाम्रो गुम्बाको एउटा वार्षिक सभा छ र तपाईँले समय निकालेर आइदिनु भयो भने राम्रो हुन्थ्यो भन्नुभएको थियो। अन्त मैले भने हेर्नुहोस्, म त अहिले यो के अरे कतिवटा सिएमको कतिवटा कार्यक्रमले गर्दाखेरि म व्यस्त भएकोले गर्दाखेरि म आउनु सक्दिनँ, तर म कसै मान्छेलाई पठाइदिन्छु भनेको थिएँ है। र त्यति बेला अब हामी व्यस्त भएकोले गर्दा त्यहाँनिर जानु पनि पाइनँ, किनकि हाम्रो कतिवटा कामले गर्दाखेरि। तर अचानक हिजो चाहिँ अब उसको त्यहाँनिर प्रेस कन्फरेन्स भएर चाहिँ अब मलाई यो विभिन्न प्रकारको लान्छना लगाएछ। अनि म चाहिँ प्रश्न गर्छु उहाँलाई, जसले चाहिँ यो कुरो लान्छना लगायो है, उहाँलाई एउटा प्रश्न गर्न चाहन्छु। तपाईँले जुन कुरो भन्नुहुँदैछ कालिम्पोङमा मात्रै डेभलपमेन्ट भयो है, कालिम्पोङ अरू जग्गा भएन भन्नुहुँदैछ, र तपाईँ एकखेप कुनै पनि दिन हाम्रो अफिस पनि आउनु भएको छैन, र तपाईँलाई त्यो तामाङ बोर्डले कहाँ कहाँ के के काम गरिसकेको छ भन्ने कुरो त्यो तपाईँलाई आँकडा पनि थाहा छैन है। 2014मा तामाङ बोर्ड बनिएको हो र 2014देखिको लिएर अहिलेसम्म हामीले maximum equal Darjeeling district, Kalimpong district, Alipur डिस्ट्रिक्टमा पनि हामीले काम गरेको छौँ है। जसरी अब उहाँले मिरिकमा केही भएको छैन भन्नुहुँदैछ होइन, मिरिकमा तपाईँले हेर्नुहोस् 5 करोडको जुन चाहिँ युथ होस्टेल त्यहाँनिर कम्प्लिट हुन आँटिसकेको छ। अनि लगभग हामीले झन्डै अहिलेसम्म हामीले दार्जिलिङ डिस्ट्रिक्टमा मात्रै होइन, जब यो कालिम्पोङ डिस्ट्रिक्ट र दार्जिलिङ डिस्ट्रिक्ट छुट्टियो र दार्जिलिङ डिस्ट्रिक्टमा मात्रै हामीले लगभग 1700 जस्तो घर बनाइसकेको छौँ। अनि उहाँले कसरी चाहिँ आरोप लगाउनुहुन्छ होइन। अनि म्याक्सिमम् हामी बुद्ध गया पठाउँदाखेरि सबै दार्जिलिङ डिस्ट्रिक्ट, कालिम्पोङ डिस्ट्रिक्ट अनि डुवर्सलाई लिएर सबैलाई लिएर हामीले बुद्ध गया पठाउँछौँ होइन। अनि जस्तो अहिले हाम्रो कम्युनिटी हल बनिँदैछ, 3वटा कम्युनिटी हल बनिँदैछ, 3वटा कम्युनिटी हलमा 2टा कम्युनिटी हल त दार्जिलिङमा बनिँदैछ, एउटा मात्रै कालिम्पोङमा बनिँदैछ है। अनि पानीको प्रोजेक्टहरू हुँदैछ, पानीको प्रोजेक्टहरू जति पनि के अरे वाटर स्किम्सहरू छ जुन चाहिँ होइन, ड्रिङ्किङ वाटर स्किम्सहरू छ, सबै त्यो दार्जिलिङमै भइरहेको छ। अनि यो कुरोहरू उनलाई मान्छेले आरोप लगाउनु सजिलो छ, तर ऊ आफैले एकखेप ऐनामा गएर उसको अनुहार हेर्नुपर्छ र उसले आफूले प्रश्न गर्नुपर्छ, मैले चाहिँ मेरो तामाङ सन्तानको निम्ति चाहिँ के चाहिँ गरेको छु।
जुन चाहिँ एउटा घर पाएको 1 लाख पसिसक्यो पनि फेरि त्यो चाहिँ तान्यो भन्ने छ नि, उहाँले अब आएन भने फेरि पैसा फर्काएन भने पुलिस आउँछ, त्यस्तो खालको पनि उनीहरू बताएको छ है। त्यसमा चाहिँ तपाईँले के भन्नुहुन्छ?
होइन, यस्तो हो, एउटा कुरो के हुन्छ भने चाहिँ हामीले जब पनि घर बनाउँदाखेरि होइन बेनिफिसियरिजको एकाउन्टमा हामी पैसा हालिदिन्छौँ, तर बेनिफिसियरिजले के भयो भने धेरैजना बेनिफिसियरिजहरूले चाहिँ पहिला पैसा लगेर घर नबनाउँदाखेरि हामीलाई असुविस्ता पर्यो। जब हामीले अडिटहरू गर्छौँ, जब रिपोर्टहरू हामीले दिँदाखेरि हामीले रिपोर्ट बुझाउनुपर्छ, युसी बुझाउनुपर्छ होइन। युसी बुझाउँदाखेरि कतिजनाले घरै बनाएको हुँदैन होइन, पैसा लग्यो घरै बनाएको हुँदैन। र त्यसले गर्दाखेरि हामीले एउटा सेन्ट्रलाइज गरेर उनीहरूलाई चाहिँ हामीले के गर्दाखेरि एउटा जुन चाहिँ हामीले राम्रो व्यक्तिलाई पक्राएर उनीहरूको घर कम्प्लिट हामीले नै सङ्गठनले नै बनाइदिन्छौँ है। र तर अब उनीहरूको एकाउन्टबाट चाहिँ त्यो पैसा चाहिँ हामीले के अरे त्यो जुन चाहिँ जसले सप्लाई गरिदिन्छ, जुन चाहिँ मेटेरियल्स दिँदैछ उनीहरूलाई पेमेन्ट गर्नुपर्छ होइन। त्यो पेमेन्ट गर्दाखेरि चाहिँ हामीले त्यो पेमेन्ट गरेन भने चाहिँ हामीले उनीहरूलाई चिठी पठाउँछौँ होइन। मेन कुरो के भएको भने एक्चुली यो जुन चाहिँ मिस्टेक चाहिँ के भएको छ भने दार्जिलिङ डिस्ट्रिक्टमा त्यो जुन चाहिँ नाम भएको लेडीको जुन चाहिँ प्रब्लम भएको छ त्यो नाम भएको दुईजना भएकोले गर्दाखेरि जसको एकाउन्टमा पैसा पसेको थियो त्यो एकाउन्टमा पसेकोमा घरको सामान मेटेरियल्स नगएर अर्कोकोमा चाहिँ पुगेछ। र पुग्दाखेरि चाहिँ उसले अब त्योनिर त्यो टाइमली पाएन भन्ने कुरा जुन चाहिँ हुँदैछ त्यहाँ उसले हामीलाई आएर रिपोर्ट पनि दिएन, हामीले घर पाएको छैन, सामान पाएको छैन भनेको थिएन। र हिजो अस्ति मात्र भन्नु हुँदाखेरि हामीले उसलाई के भनेको थियौँ भने ठिक छ, तपाईँको जुन चाहिँ घर जुन चाहिँ बन्ने सामान आएको छैन, तपाईँको सामान आउँछ, किनभने त्यहाँनिर देखरेख गर्ने जो व्यक्ति थियो, जो चाहिँ अनुराग मोक्तान थियो होइन, जसले चाहिँ उसको देखरेखमा हुन्थ्यो, दार्जिलिङ डिस्ट्रिक्टको चाहिँ सेक्रेटरी हुनुहुन्थ्यो। तर उहाँ अचानक उहाँको मृत्यु भएपछि चाहिँ र हाम्रो फेरि मेम्बर सेक्रेटरी पनि 6-6 महिना हाम्रो मेम्बर सेक्रेटरी थिएन होइन, त्यसले गर्दाखेरि हाम्रो काम अलिकति स्टप भइरहेको थियो। त्यसले गर्दा उहाँलाई भनेको थियो अलिकति ढिलो भएको छ, तपाईँहरूको आउँछ भन्दाखेरि चाहिँ उहाँले पनि ओके भएर उहाँले कुरा बुझेर राम्रोसँगले गएको थियो। तर यहाँनिर के हुन्छ, बिचराहरूलाई पनि जबरजस्ती तानेर ल्याएर चाहिँ तैँले यो के अरे उनीहरूलाई जबरजस्ती गरेर हिजो मात्र मैले उहाँलाई सोधेको, तपाईँहरूले आफ्नो राजी खुसी रिपोर्ट दिनुभएको कि या त तपाईँले आफै उ गरेर कसरी के कारणले चाहिँ यो रिपोर्ट तपाईँसँग त कुरा भएको थियो रहेछ त भन्दाखेरि चाहिँ उहाँले भन्नुभयो हामीलाई त जबरजस्ती यो यस्तो खालको कुरा गर्नु लगायो भन्नुभएछ। अन्त यो कुरो पनि हामीले हेर्नुहोस्, मैले भन्न चाहेको समाजलाई अलग्गै राख्नुहोस्, तपाईँ राजनीति गर्नुहुन्छ भने तपाईँले राजनीति गर्नुहोस्, तर समाजलाई हाम्रो यो जुन तामाङको जुन चाहिँ एउटा संस्थालाई चाहिँ राजनीतिमा बुझ्ने कोसिस नगर्नुहोस्। किनभने यहाँनिर धेरै देख्दैछौँ हामीले होइन, हाम्रो समाजले जब डेभलपमेन्ट गर्दैछ र विकास गर्दैछ भने त्यहाँनिर राजनीतिक यहाँनिर कतिवटा कुरो यहाँनिर इन्टरफेयर भएको जस्तो मलाई लाग्दछ। त्यो चाहिँ सरासर गलत
उहाँको एउटा भनाइ पनि छ कि एउटा निमन्त्रणा पत्र पठाएर पनि तपाईँ अथवा तपाईँको कुनै सहयोगीहरू त्यहाँ उपस्थित भइदिएन भन्ने उनीहरूको गुनासो छ नि, त्यसलाई तपाईँले कसरी वर्णन गर्नुहुन्छ?
हो। उहाँले एउटा चिठी पठाएकै हो, यहाँनिर हेर्नुहोस् चिठी मेरोमा आएको पनि छ, टाँसी छोकरलिङ अल तामाङ बुद्धिस्ट एसोसिएसन भनेर पठाएको छ होइन। तर उहाँको चिठी चाहिँ म चाहिँ अचम्म चाहिँ के लागेको छ भने चाहिँ चिठी चाहिँ कहिले पठाएको हो भनेर चाहिँ म चाहिँ क्या त्यो अचम्म लागिरहेछ। किनकि आगामी दिन 5/1/2019, अब 2001-19 भन्दैछ उनीहरूले, त 19 भनेपछि त यो त लास्ट इयरको चिठी रहेछ त। लास्ट इयरको चिठीमा चाहिँ अन्त अहिले मलाई बोलाएर चाहिँ हुन्छ नि। अनि उनीहरूलाई मैले सोधेको पनि थिएँ होइन कि तपाईँहरूको हो जुन चाहिँ यो गुम्बाको मिटिङ रहेछ, गुम्बाको मिटिङमा यदि तपाईँहरूको कुनै पनि प्रकारको तपाईँको असुविधाहरू छ, तपाईँलाई सहयोगहरू चाहिएको छ भने हामी तपाईँहरूलाई हेल्प गर्छौँ भनेर पनि भनेको थिएँ। र एउटा गलत उनीहरूले लेटर पनि एउटा गलत लेखिरहेछ यहाँनिर। तपाईँको उनीहरूको जुन चाहिँ के अरे हेडिङमा पनि उनीहरूको धेरैवटा के अरे गल्ती गरिरहेछ है। अब यहाँनिर के छ भने अब उनीहरूले यहाँनिर गुम्बाको हेर्नुहोस् है, यो गुम्बाको मिटिङ भनेको छ, गुम्बाको वार्षिक सम्मेलन, उनीहरूको वार्षिक सभा भनेर भनिरहेछ होइन। त्यो वार्षिक सभामा मलाई बोलाएको थियो र त्यो म आउनु नसक्दाखेरि अब फेरि एउटा त के भन्छ उनीहरूको लेटरमा उनीहरूको 2019 अब 2020 हो कि 2019 हो त्यो पनि क्लियरली पिक्चर पनि छैन होइन। अनि त्यो गर्दाखेरि अब हामीले उनीहरूलाई यो कुरो पनि भनेको थियौँ। अब यहाँनिर फेरि माथि हेर्नुहोस् है के गरेको छ भने 10/12/2019 भनेको छ फेरि यहाँ डेट चाहिँ हो। अब यो के हो अन्त कन्फ्युज छ यहाँनिर। अन्त कन्फ्युज भएपछि हामी कसरी जान्छ? मैले टिवाईको केटाहरूलाई लु है तिमीहरू गइदिनु है र म त जानु पाउँदिनँ, तिमीहरू गइदिनु भनेको थिएँ। तर अब टिवाईकोले पनि लेटर त पाएँ नि, तर लेटर पाएपछि उनीहरू अब कन्फ्युज भयो, 2019मा छ यो त उही लास्ट इयरकै चिठी रहेछ, हामी के कसरी जानु भन्ने कुराहरू भयो नि त। त्यसले गर्दा कोही पनि गएन।